Hello viewers, welcome back on my YouTube channel. र आज हामीले के गरेको छौँ भन्दा Diploma in Civil Engineering fifth semester अर्थात् थर्ड इयर फर्स्ट सेमिस्टरको 2079 सालको क्वेसन्स पेपरको हामीले सोल्युसन लिएर आएका छौँ हो। जुन चाहिँ न्युमेरिकलहरू हामीले अगाडिको भिडियोदेखिकै गर्दै आएका छौँ। अगाडिको भिडियोहरू यसको न्युमेरिकल हेर्नको लागि तपाईँले यहाँ आई आइकनमा माथि लिङ्क छ, त्यसको राइट साइड र यसको भिडियोको राइट र लेफ्टमा लास्टमा यसमै देखाउँछ, त्यहीँबाट क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है त, न्यू कोर्सको लागि हो। न्यू कोर्सबाट यही क्वेसनहरू सोधिने हो, त्यस कारणले गर्दाखेरि ढिलो नगरी क्वेसनतिर लागौँ। के छ त क्वेसन? क्वेसन 2079को क्वेसन नम्बर 3को एमा हो। क्वेसन नम्बर 5वटा मैले तपाईँहरूलाई भन्दै आएको छु, 5वटा न्युमेरिकल आउँछ, 5वटा थ्योरी आउँछ भनेर। हेरौँ, अब सर्ट क्वेसनहरू पनि आउन सक्छ है। ओके छ सोलुसन होरिजेन्टल कर्भ हो। होरिजेन्टल कर्भबाट हो यो क्वेसन चाहिँ। होरिजेन्टल कर्भबाट एभ्री टाइम सोधिरहेको हुन्छ, सबै यही टाइपको सोध्छ। अलमोस्ट डिफ्लेक्सन एङ्गल मेथडबाट डिफ्लेक्सन एङ्गलहरू निकाल्ने नै आउँछ क्वेसन। सब प्रत्येक साल यही सोधिरहेको छ, सबै मैले हेरिरहेको छु क्वेसन है, यही आउँछ। तपाईँहरूले यस्तै खालको आउँछ, भेल्यु मात्रै फरक हुनसक्छ, त्यस कारण तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसबाट अवस्था अलिकति थोरै चेन्ज के हुन्छ भने कोही बेला इन्टरसेक्सन एङ्गल भनेर दिन्छ, कोही बेला इन्टरसेक्सन एङ्गल नभए डिफ्लेक्सन एङ्गल भनेर दिन्छ क्वेसनमा। ओके, हेरौँ के छ। Two tangent intersections at a chainage, दुईवटा टेन्जेन्ट चाहिँ दुईवटा लाइनहरू चाहिँ भेट भएका छन् अरे, भेट भएर क्रस भएको हो, इन्टरसेक्सन भएको भने क्रस भएको भेट भएर एट कति 1300 मिटर चेनेजमा भएको छ अरे हो। र डिफ्लेक्सन एङ्गल बिङ 37 डिग्री, त्यसको डिफ्लेक्सन एङ्गल चाहिँ कति 37 डिग्री भएको छ अरे हो। अनि calculate all necessary data for setting out a curve with a radius of 500 meter by deflection angle method, take peg interval of 25 meter. जसको डिफ्लेक्सन एङ्गल 37 डिग्री छ भने त्यसमा आवश्यक पर्ने सबै डाटाहरू तपाईँले क्यालकुलेसन गर्नु होला अरे हो। जसको लेन्थ चाहिँ हाम्रो रेडियस चाहिँ कति दिएको छ अरे 500 मिटर रेडियस दिएको, जुन चाहिँ डिफ्लेक्सन एङ्गल मेथड लगाएर निकाल भन्नु, जसको चाहिँ इन्टरभलहरू जुन चाहिँ पेगको इन्टरभलहरू काटेको छ है, त्यसको इन्टरभलहरू चाहिँ कति हामीले 15 मिटरमा 25 मिटरमा राखेको छ अरे हो। यो होरिजेन्टल कर्भ भर्टिकल कर्भ भने चाहिँ कुन चाहिँ हामीले जब रोडमा हामीले के भन्छ कर्भ लानुपर्छ, अर्को ग्रेडियन्टबाट अर्को ग्रेडियन्टमा लानुपर्ने हुन्छ हो, एक लेभलबाट अर्को लेभलमा लानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा जस्तो टर्निङहरू लगाइन्छ नि, टर्निङ बनाउँदाखेरि हामीले कर्भको प्रयोग गरिन्छ, त्यसमा हो होरिजेन्टल कर्भ र भर्टिकल कर्भ चाहिँ हो। जसको लागि हामीले त्यो अनुसार फिगर बनाउँ त हामीले फिगर बनाउँ हो। दुईवटा टेन्जेन्टहरू यताबाट र उताबाट दुईवटा लाइन तानियो, एक ठाउँमा भेट भएको पोइन्ट बनाइदियौँ हामीले यहाँनिर। अब एउटालाई अलिक माथि तान्यो हो, जुन चाहिँ तान्यो चाहिँ जुन यति दुईवटा भएपछि खाली बाँकी रह्यो, यो चाहिँ डिफ्लेक्सन भएको भनेको त्यसलाई चाहिँ 37 डिग्री एङ्गल दिएको हो। अब चेनेज यो दुईवटा एक ठाउँमा भेट भयो, काटिएको पोइन्टलाई इन्टरसेक्सन पोइन्ट भयो, जसलाई आईले जनायो, आईको चेन्ज भनेको 1300 दिएको छ क्वेसनमा हो। अब के त यहाँदेखिको यहाँसम्म दियो हो। यो लाइन आइसकेपछि पुरा लाइनलाई के गर्नु त हामीले एउटा कर्भले लाइनले सर यो यति मात्रै लाइन तानिसकेपछि कसरी बनाउँथ्यो म तपाईँहरूलाई यहाँ कपीमा देखाएको थिएँ एउटा। भनेपछि तपाईँ यसरी दुईवटा लाइन तानिदिनु होला हो। दुईवटा लाइन तानेपछि यसरी बन्यो नि होइन। यसरी बनिसकेपछि यसलाई चाहिँ अलिकति थोरै माथि तानिदिनु हो। अनि यतिलाई चाहिँ के त डिफ्लेक्सन एङ्गल भन्छ हो, यसलाई डेल्टाले जनाउँछ। डेल्टा जनाएपछि यसको एङ्गल 37 डिग्री भनेर दिनु होला तपाईँले हो। कोही बेला इन्टरसेक्सन एङ्गल भनिदिन्छ, इन्टरसेक्सन एङ्गल भनेको यति एङ्गल दिन्छ हो। यति एङ्गल भनेको के त यो पुरा भनेको 180 डिग्री नि, 180मा तपाईँले यति घटाइदिनु भने यति एङ्गल आउँछ, त्यसरी निकाल्न सकिन्छ है त। अब भनेपछि यस्तो भएपछि के त कर्भ बनाउनको लागि बराबर डिस्टेन्स हुनु पऱ्यो हो। यसलाई यस्तो कर्भ हानिदिनु यहाँनिर हो। अनि कर्भ हानिसकेपछि फेरि योबाट यस्तो एउटा लाइन लगिदिनु होला हो। अनि यसको सिधा यसलाई काट्दै टट्दै लाइन यसरी काट्दै काट्दै ल्याउनु होला बिच मेनबाट। अनि मेनबाट काटिसकेपछि यतिलाई भनेको के भन्छ मिड ओर्डिनेट भन्छ, ओएक्स। भनेपछि यहाँदेखिको यतिको डिस्टेन्सलाई चाहिँ के भन्छ, यसलाई चाहिँ एपेक्स डिस्टेन्स भन्छ है, एपेक्स डिस्टेन्स भन्छ। अनि त्यसपछि यहाँ अलिक तलतिर लग्यो, त्यसपछि बिच पोइन्टबाट यसरी फेरि यहाँ लाइन जोडिदिनु होला, जुन चाहिँ यसलाई चाहिँ रेडियस भन्छ हो, सर्कलको रेडियस हो नि। यो सर्कल तपाईँले कम्पास यहाँ राखेर यसरी घुमाउनु भयो भने यसरी घुमाएर यसरी सर्कल बन्छ नि, त्यसको यति मात्रै रेडियस आयो भनेपछि यति आयो भनेपछि यो रेडियस हो। अनि अब यसलाई यो पोइन्टलाई के त T1 दिनु होला भने यो पोइन्टलाई T2, point of tangent point, यसलाई पोइन्ट अफ कमेन्समेन्ट भन्छ पहिलो पोइन्ट, दोस्रो पोइन्टलाई पोइन्ट अफ टेन्जेन्सी भन्छ। इन्ड अफ कर्भ भने मेरो बिगिनिङ अफ कर्भ पनि भन्यो। अनि यहाँदेखि यतिसम्मको डिस्टेन्सलाई चाहिँ के भन्छ त टेन्जेन्ट लेन्थ भन्छ है, टिएनजिटिएच लेन्थ हो, टेन्जेन्ट लेन्थ यसलाई टीले जनाउँछ। अनि कर्भ लेन्थ भनेको यो हो, यसलाई स्मल एलले जनाउँछ। यो कर्भ जुन छ यो लेन्थलाई चाहिँ कर्भ लेन्थ भन्छ। यसलाई चाहिँ पुरालाई यहाँदेखि यहाँसम्म लेन्थलाई चाहिँ के कर्भ लेन्थ भन्छ, त्यो जनाउनु पर्यो। हामी यति हो गर्नु भनेपछि हामी गर्नु पऱ्यो भनेपछि अब के हो त हाम्रो जग्गा भनेको त यस्तो हुन्छ नि त, यो लाइनमा हुन्छ हाम्रो हो भने यस्तो लाइनमा काटेर हामीले कर्भ चाहिँ यतिमा हाल्नु पऱ्यो, बाटो यतिमा रोड बनाउनु पऱ्यो, यो लाइन बनाउनु पऱ्यो भनेपछि यसलाई यसरी काटेर किलाहरू काट्दै।
कति कतिमा काट्नु पर्ने भनेर निकाल्छ नि त। अनि यही काटेको यहाँ कति एङ्गल डिफ्लेक्सन गर्नुपर्ने, यो सबै डिफ्लेक्सन गरेर निकाल्ने नै हामीले के त डिफ्लेक्सन एङ्गल मेथड भन्छ। त्यो क्यालकुलेट गर्छौँ नि त हामीले। त्यसको लागि अब कसरी गर्ने म तपाईँहरूलाई भिडियोमा सिकाइदिन्छु, तपाईँ जोडिराख्नु है त। भनेपछि अब के त त्यो अनुसार फिगर बनायो हो। टेन्जेन्ट लेन्थ यसलाई जनायो, कर्भ लेन्थ यो बनायो, T1 T2 same यसरी बनायो। आर भनेको 500 रेडियस दिएको छ हो। अब गिभन त्यो डाटा केही लेख्यौँ भने डिफ्लेक्सन एङ्गल म्याथ एङ्गल त्यो 67 degree, intersection point chainage 1300, आईले जनायो, रेडियस 500, पेग इन्टरभल 25, विन्डो रेट। अब टेन्जेन्ट लेन्थ भनेको एक नम्बरमा के त हामीले एक नम्बरमै के निकाल्यो, टेन्जेन्ट लेन्थ निकाल्यो। टेन्जेन्ट लेन्थ यो लेन्थ निकाल्नु पऱ्यो नि त। यहाँको चेन्ज दिएको छ। अब यो पोइन्ट भनेको यता सुरुको पोइन्ट हो नि त। हामी चेन्ज गर्दै जाँदाखेरि हामीले के गर्छौँ त, यताबाट हामी यताबाट आइरहेको छौँ भने रोड यताबाट बनाउँदै आएको छ, यहाँ आएपछि तपाईँले टर्निङ हाल्नु परेको नि त। अब यता भनेपछि कति चेन्ज भइरहेको छ, तपाईँ चेन्ज आइरहेको छ नि तपाईँको यहाँ सुरु यहाँबाट गर्नुभयो भने यता 200 300 जाला होइन, 25 गएपछि यो के हुन्छ 25 यो 50 हुँदै जान्छ। यहाँ पुग्दा चाहिँ कति 1300 पुगिसक्यो तपाईँको होइन। अब 1300 पुगिसक्यो भने यो त यतै अगाडिको पोइन्ट हो नि त, यो त पोइन्ट यहाँको यसको यति डिस्टेन्स कति हो त्यो निकालेपछि यसको चेन्ज आउँछ हो। त्यही भएर यो डिस्टेन्स निकाल्ने यसको चेन्ज निकालिन्छ। अब त्यसपछि के त यहाँबाट हामी यता हिँड्दै हिँड्दै यहाँ पुग्नुपर्ने, यहाँ पुग्दाखेरि यसको चेन्ज बढी हुन्छ, यो 1300 भन्दा यहाँ बढी हुन्छ, यो 1300 भन्दा यो कम हुन्छ अगाडिको भनेपछि त्यही गर्ने हो। त्यसमा टेन्जेन्ट लेन्थ घटाइदिने, यो टेन्जेन्ट लेन्थ निकाल्यो। टेन्जेन्ट लेन्थ निकाल्ने फर्मुला के हो त, R tan theta del by 2, यो फर्मुला हो, याद गर्नु होला। भनेपछि आरको भ्यालुमा हालौँ, टेन थिटाको भ्यालु पनि हालौँ, अनि टूले डिभाइड गर्दा कति आयो त 167.297 मिटर आयो टेन्जेन्ट लेन्थ। भनेपछि अब फेरि कर्भ लेन्थ हो, कर्भ लेन्थ भनेको योबाट हिँड्दै गएको लेन्थ हो नि त, स्मल एल यहाँसम्म पुग्दाको। भनेपछि कर्भ लेन्थ निकाल्ने फर्मुला के त, small L is equal to pi R del by 180, सबैको भ्यालु हाल्यो 322.89 डिग्री आयो। अब एपेक्स डिस्टेन्स भनेको यहाँदेखिको यहाँसम्म डिस्टेन्सलाई एपेक्स डिस्टेन्स भने मैले त्यो डिस्टेन्स चाहिँ कति छ त, एपेक्स डिस्टेन्सको formula R sec delta by 2 minus 1। अब यसलाई कसरी हान्ने भन्दा तपाईँले सेक भनेको के हो त 1 बाई कस हो है फर्मुलामा, त्यो 1 बाई कस यसको ठाउँमा चाहिँ के हो 1 बाई कस हालेर भ्यालु हालिदिनु, अनि हालेपछि आउँछ 500 सेक भनेको 1 बाई कस माइनस 1 गरेपछि आयो 27 पोइन्ट यति आयो। किनभने यो भेल्यु र यो भेल्युभन्दा यो कम आउनुपर्छ एपेक्स डिस्टेन्स। अब त्यसपछि मिड ओर्डिनेट, मिड ओर्डिनेटको फर्मुला के हो त, आर नै हो, R 1 minus cos by del हो है। त्यो हालेपछि आउँछ, त्यो झन् के आउँछ त, त्यो झन् कम आउनुपर्छ, एपेक्स डिस्टेन्सभन्दा कम आउँछ मिड ओर्डिनेट हो। R 1 minus cos del by 2 हाल्दाखेरि के थियो 25, अहिलेको 27 थियो, 25 कम आयो नि हो। अब chainage of point of intersections अथवा chainage of point of commencement T1को chainage निकाल्नु पऱ्यो। त्यसको निकालेको chainage of intersection minus tangent length भने मैले भनेको थिएँ नि तपाईँहरूलाई अघि भनेको थिएँ, के भनेको थिएँ त यहाँको चेन्ज भनेको थिएँ। अब यता गर्दै गएपछि यहाँ पुगेपछि यहाँको चेन्ज थाहा भने बिचको पोइन्ट थाहा छ नि तपाईँलाई, थाहा छैन भने यो डिस्टेन्स कति हिँड्यो त्यो डिस्टेन्स त निकाल्न सक्यो नि त। यो डिस्टेन्सबाट यति घटाएपछि यहाँको चेन्ज आयो कि यहाँको चेन्जमै यो डिस्टेन्स कति हिँड्नु हो त्यो घटाएपछि यहाँको चेन्ज आउँछ। अनि अर्को यहाँको चेन्ज निकाल्नु लागि त अब के भन्छ यो बाटो जाने हो, हामीले यो बाटो जाने भनेपछि यो टेन्जेन्ट यो T1मा यहाँको कर्भ लेन्थ, यो कर्भ लेन्थ जोडिदिएपछि यहाँको आउँछ। त्यही गर्ने नि त हामीले अब भने के त intersection point chainage minus tangent length. Intersection chainage हाम्रो कति आएको 1300 आएको थियो होइन, अनि यसको टेन्जेन्ट लेन्थमा 167.297 आएको थियो, त्यही घटाइयो आयो कति 1132.037 आयो, कम आयो नि त 1300 भन्दा, ठिक छ। अब के हो त chainage of point of tangency, अब भनेपछि अब अर्को पोइन्टको निकाल्नु पऱ्यो T2को, यो T2 निकाल्नु पऱ्यो, यसको चेन्ज निकाल्नु त यो कर्भ लेन्थ जोड्ने भने मैले अब कर्भ लेन्थ जोड्ने भनेपछि पोइन्ट अफ टेन्जेन्सी चाहिँ T1 plus small L भनेको कर्भ लेन्थ हो। अनि यो यसमै अब 322 भनेपछि T1मा कर्भ लेन्थ जोड्ने हो। अनि कर्भ लेन्थ भनेको हाम्रो कति आयो T1 भनेको यो आएछ, यसमा कर्भ लेन्थ भनेको 322.89 आएछ, जोडिदिएपछि आयो कुन भन्थ्यो अघिको भन्दा 1300 भन्दा बढी आउनु पर्छ, बढी आयो नि। यति आएपछि T1 र T2को हाम्रो आइसक्यो हो, T1 र T2को हाम्रो आइसकेपछि चेन्ज आइसकेपछि हामीले के गर्यौँ त अब त्यसपछि कतिवटा त्यो भित्र पेग कतिवटा गाड्नु पर्ने छ भनेर निकाल्नु, कस्तो मैले तपाईँहरूलाई ठ्याक्कै भनेको थिएँ नि। अब फिगर यस्तो थियो, तपाईँको फिगर यस्तो थियो भने यो कर्भ यो यस्तो थियो, तपाईँले यहाँबाट टेन्जेन्ट गर्नु थियो, आर रेडियस यहाँ थियो होइन, भनेपछि यस्तो थियो भने तपाईँले यहाँ T1 पनि निकालिसक्नुभयो, T2 पनि निकालिसक्नुभयो, अनि यसको डिस्टेन्स पनि निकालिसक्नुभयो। तर अब यहाँ कतिवटा पेग लाग्छ यसरी काट्ने पेगहरू चाहिँ गाड्नु पर्छ, कतिवटा पेग लाग्छ र कतिवटा पेग राखेर अब यहाँदेखि यति डिस्टेन्स धेरै छ नि त, 25 मिटरको इन्टरभल हेर्नु पऱ्यो, यहाँ 25 मिटर 25 मिटर 25 मिटरको डिस्टेन्समा राख्दा त धेरैवटा ठाउँमा हेर्नु पर्ने हो नि त। यहाँ स्टाफ राखेर तपाईँले यहाँ पनि स्टाफ, यहाँ पनि स्टाफ, यहाँ पनि स्टाफ राख्दै हेर्नुपर्ने होला मेसिनबाट हो, थियोडोलाइटबाट वा टोटल स्टेसनबाट हेरेर तपाईँले निकाल्नु पऱ्यो। यसपछि यति कति काट्नुपर्छ, कति घटाउनु पर्छ, यति पहिला रोड बनाउने कति घटाउनु पर्ने छ, कति काट्नु पर्ने, कति पुर्नु पर्ने त्यो देखाउँछ। तर अभियसली यहाँ त के त माथि छ लेभल, यहाँ त के हो सबै काट्नुपर्ने हुन्छ जग्गा, अनि काट्नु पर्ने भने कति काट्नु पर्नेलाई कतिवटा किला राख्नु पर्ने त तपाईँले कतिवटा किलामा चाहिँ तपाईँले यसको पोइन्टहरू निकाल्नु पर्ने हुन्छ त हो। यो पेग कतिवटा पेग लाग्छ भने त्यो निकाल्नु लागि पहिलो पेग त के छ, फर्स्ट पेग र लास्ट पेग भनेको के हो तपाईँको सधैँ पनि 25 मिटरको डिस्टेन्समा हुँदैन। त्यसपछि अरू बाँकी रहेको पेगहरूमा चाहिँ 25 मिटरको डिस्टेन्समा हुन्छ यसमा। अब त्यो फर्स्ट पेग र लास्ट पेगको निकाल्छौँ, अरू चाहिँ अनि कतिवटा लाग्ने छ त्यो निकाल्छौँ हामी। त्यो कसरी कसरी निकाल्ने अब त्यो हेरौँ है त हामीले। अब त्यसको लागि के भन्दा अब के हो त chainage of point of chainage निकालिसकेपछि अब फर फर्स्ट कर्ड, अब त्यसलाई कर्ड अ पेग जे पनि भन्छ, तपाईँले कर्ड पनि भन्न सक्नुहुन्छ, पेग पनि भन्न सक्नुहुन्छ हो। पहिलो कर्डको लागि कसरी गर्ने त, अब त्यसको लागि चाहिँ के त T1 by peg interval, जुन चेनेज आएको छ नि चेनेज T1मा पेग इन्टरभलले डिभाइड गरिदिने भनेपछि के त आयो है। यतिलाई 25ले डिभाइड गरेपछि के त 45.380 आयो। तर के हुन्छ T1 यसलाई चाहिँ सधैँ बढाएर लेखिदिने, तपाईँले यो पोइन्ट आइसकेपछि बढाएर लेखिदिने। अब 45 आएको छ, 45 आएपछि यसलाई 46 बनाइदिनु होला हो, नियरली इक्वल टु 46 लेखिदियो हो। अब त्यसपछि 46 आएपछि यसको चेनेज चाहिँ कतिमा होला त भनेपछि यति पर डिस्टेन्स रहेछ होइन, तर यसको चेन्ज कति हुन्छ त चेनेज अफ फर्स्ट कर्ड भनेपछि केही यही 46 इन्टु पेग इन्टरभलले गुणन गर्ने। पेग इन्टरभल भनेको हाम्रो यति छ गर्दा कति 1150 आयो, कुन यो पोइन्ट T1 भन्दा बढी आउनुपर्छ। त्यसपछि यो भनेको अब पेग भनेपछि यहाँबाट तपाईँले पेग थियो भने यहाँभन्दा अलिक उता जाने हो नि त, त्यो उता आएपछि योभन्दा त बढी नै आउनु पऱ्यो, त्यही भएर अभियसली बढी आयो हो। फेरि लास्टमा चाहिँ यो पेगभन्दा यतापट्टिको पेग भने चाहिँ कम आउनुपर्छ, त्यो हेर्ने हो। अब चेनेज आइसक्यो, यसको लेन्थ कति आउँछ त, लेन्थ अफ कर्ड भनेपछि जुन ठुलो माइनस अहिलेको यो सानो घटाइदिने हो, कति लेन्थमा चाहिँ राख्नुपर्छ, 1150 माइनस 1132.703 घटाउँदा यति आयो 37 हो। यो 25 मिटरको इन्टरभल नै छ। अब लास्ट कर्डको लागि के त, लास्ट कर्डको लागि फेरि यो T2 निकालेको छ नि अघि, यो T2 divide by peg interval, peg इन्टरभलले गुणन गरेपछि आयो। यसरी के थियो यो जुन एक पोइन्ट पनि बढी आएपछि यसलाई चाहिँ कमै राखिदिने, पोइन्ट बढी आयो भने यत्रो आयो नि, यति पोइन्ट बढी आएको छ तर यसलाई 58 लेखिदिने, नियरली इक्वल कम राख्ने, T2लाई कम राख्ने, T1लाई बढी राख्ने भनेपछि अब चेन्ज अफ लास्ट कर्ड भनेपछि यही 58 इन्टु पेग इन्टरभल गर्दै 1350 आयो। अघि 1355 थियो, यो त्योभन्दा कम आयो नि हो। अब आइसक्यो त अब नर्मल कर्डहरू त कति लाग्यो त्यो भित्र त, अब यति त भयो नि, यो कर्ड भएपछि नर्मल कर्ड त्यो भित्र अब यति मतलब तपाईँले बुझ्नुभयो भने के हो त तपाईँको अब यो कर्ड र यो कर्ड त आइसक्यो नि त यहाँबाट, अब बिचमा यो डिस्टेन्सहरू आयो नि त, अब यिनीहरू जति छ 25 मिटरको इन्टरभल आउँछ, तर यहाँनिर भित्रमा चाहिँ कतिवटा कर्ड लाग्छ थाहा छैन नि। तपाईँले के हो त यहाँको चेनेज भनेको 1150 आयो, यहाँको चेनेज भनेपछि तपाईँको आयो कति आएको थियो 1450, अब यति डिस्टेन्समा आउने नि त, त्यही भएर यो डिस्टेन्स माइनस यो डिस्टेन्स घटाएर के गर्ने पेग इन्टरभलले डिभाइड गरिदिने भनेपछि अनि जति आउँछ त्यतिवटा नम्बर्स पेग आउँछ। हेरौँ है त कतिवटा आउँछ हो। अब के हो त लेन्थ अफ लास्ट कर्ड भनेपछि मैले तलतिर लेखेको छु है, नम्बर अफ कर्ड यहाँ लेखेको छु, number of chord is equal to के त आएको last chord minus first chord divide by 25 गर्दा 12 नम्बर आएछ हो। 12वटा नम्बर भित्र नर्मल कर्डहरू चाहिँ 25 मिटरको इन्टरभलमा चाहिँ कति 12वटा कर्ड लाग्ने छन् भनेपछि अघि दुईवटा कर्ड भएपछि टोटल नम्बर अफ कर्ड चाहिँ किला चाहिँ कतिवटा लाग्ने रहेछ त, total number of chord वा पेग चाहिँ कति अहिलेको 12 प्लस 2 14 लाग्ने रहेछ हो। अब यसको डिप्लेसन एङ्गल निकाल्नुपर्छ। डिप्लेसन एङ्गल निकाल्नको लागि अब के गर्ने त, के गर्ने अब deflection angle for first chord, पहिलो कर्डको लागिलाई डेल वानले जनाउने हो, नोटेसन यसले डेलले गर्ने है त। भनेपछि यसको फर्मुला के हो त 90 C1 by pi r, 90 C1 by pi r हो है, पहिलो भएकोले C1 लेखेको भने C1 भनेको चाहिँ त्यसको लेन्थ हो है, कतिको लेन्थ भनेपछि C1 भनेको यसको लेन्थ भनेको कति यति आएको छ है हो। फर्स्ट कर्डको लागि, सेकेन्ड लास्ट कर्डको लागि कति आएको छ 5.53, ठुलोबाट घटाउँदा, ठुलोबाट सानो घटाउँदा 5.53 यो आएको छ भनेपछि अब यो भेल्यु हालिदिनु, तपाईँले भेल्यु हालिदियो है, गुणन गरेपछि के त यसलाई चाहिँ क्यालकुलेटरमा हालेर चाहिँ क्यालकुलेटरमा हान्नु होला होइन। क्यालकुलेटरमा हालेपछि तपाईँले के गर्नु त एन्सर आएपछि यो डिग्रीवाला थिचिदिनु, डिग्रीमा एन्सर देखाइन्छ अनि त्यही लेख्नु होला, डिग्रीमा थिचेपछि डिग्रीमा एन्सर आयो हो, यति डिग्रीमा लेख्नुपर्छ है। अनि फेरि deflection angle for normal chord, अब बिचमा नर्मल कर्डहरू छ नि त, अब त त्यो बिचमा नर्मल कर्डको चाहिँ लेन्थ भयो सबै 25 मिटर, यसलाई डेल टू मानिदिनु हो, del two del three three del four जान्छ नि त, अरू चाहिँ 14 नौ 14सम्म जाने भयो नि त किला त पेग, त्यही भएर कर्ड 14सम्म जाने भने 14सम्म लेख्ने। Del two is equal to 90 into C two pi 180, यो सी भनेको अब 25 भयो, सबै कुरा गर्दा चाहिँ के अरे यस्तो एङ्गलमा लेखिदिनु होला, यति आउँछ हो। 1 डिग्री 25 मिनट 56.62 सेकेन्ड आयो। अब deflection angle for last chord, अब लास्ट कर्डको लागि लास्ट भनेको 14मा हो नि त, नम्बर डेल 14 लेखिदिने यसलाई, डेल 14 वा डेल T2 लेखे पनि भयो लास्टको लागि। यसको 90 into C 14 into R, C 14 भनेको यो डिस्टेन्स, यसको लास्टको डिस्टेन्स यो देखिरहेको हुन्छ नि तपाईँले, यो डिस्टेन्स राखेर गुणन गर्दैछ आउँछ कति आउँदैछ यति डिग्री आयो हो। यसलाई त्यो धेरै प्रत्येकको गऱ्यो भने 14वटै गर्नुपर्छ, अनि त्यसलाई टेल पनि त्यसको लागि टेबल बनाउने सजिलो हुन्छ है त। अब त्यसको लागि टेबलमा गर्ने कसरी गर्ने त भने तपाईँहरूमा तपाईँ टेबलमा सिकेर आएको छु है। अब के हुन्छ यो पहिलोमा टेबलमा सिरियल नम्बर लेख्ने, SN, chainage, length अनि डिप्लेसन एङ्गल फर कर्ड अनि total deflection angle. Total deflection angle निकाल्नुपर्ने हामीले, यो निकाल्नुपर्ने हो, यति त निकाल्दै आइसकेको छ नि त हामीले, यति सबै यताको थाहा छ, अनि यो मात्रै निकाल्ने भएपछि के गर्ने त अब सिरियल नम्बर पहिलोमा T1 लेख्ने हो, अनि T1देखिको यो टेन पोइन्ट अफ कमेन्समेन्ट भयो नि त T1 भनेको। त्यसपछि 1, 2, 3, 4 गर्दै तलसम्म जाने, कतिसम्म जानुभयो तपाईँले? 13सम्म जानु। लास्टको T2 लेखिदिनु हो। लास्टको भनेको T2, यसलाई 14 भन्ने पनि भयो। लास्टको T2, यो T2 वा 14। अब गर्दाखेरि कतिवटा हुन्छ तपाईँको यहाँ? 13 हो, 14, 15वटा भयो जम्मा। तपाईँको कर्ड भनेको कति आयो? 13, 14वटा आएको थियो। 14वटा भन्दा एउटा बढी हुन्छ, यसरी सधैँ एउटा बढी हुन्छ, त्यो लेख्ने। अब लेख्दाखेरि चेन्जमा चाहिँ T1को चेन्ज लेख्ने। T1को चेन्ज आएको थियो 1132.073 आएको छ हो। अब लेन्थ त यसको त केही हुन्न, अनि यो डिप्लेसन एङ्गल पनि केही हुन्न, सबै त्यही हुन्न, केही हुन्न लेख्ने। अब T2को लेखि जाने। अब यसमा के त दोस्रो भनेको त्यही फर्स्ट कर्डको भनेको थियो कि 1150 आएको थियो। त्यसपछि 50बाट बढाउँदै लाने नि त, 25, 25, 25, 25 बढाउँदै लाने सबैमा। 150, 100, त्यो चेन्ज भनेको 25ले बढेको भयो नि त। 1150, 1125, यसमा 50मा, यसमै 25, 25, 25, 25 जोड्दै जाँदाखेरि लास्टमा कतिसम्म पुग्नु पर्यो तपाईँको चेन्ज भनेको? 6450सम्म पुग्नुहुन्छ। अनि यहाँ पढाउँदै उता लास्टको चेन्ज भनेको कम आएको छ नि त, यो 25सम्म भने लास्टको कति कति यतिमा डिस्टेन्स आउँछ लास्टको T2को भनेको त्यो T2को लेख्ने। अब यति बिचको डिफ्रेन्स कति हो? चेन्ज लेन्थको डिफ्रेन्स भनेपछि त्यो डिस्टेन्स लेख्दै जाने त। अब 1150देखिको 1300 बिचको डिफ्रेन्स हामीले अघि चेन्ज पहिलो कर्डको लागि लेखेको थियो, लेन्थ यति आएको थियो, अरू सबै 25 25 25 मिटर आएको थियो। कतिसम्म? 12वटा कर्ड चाहिँ 25 मिटर आएको थियो होला। लास्ट T2को पनि डिफ्रेन्स यति आएको थियो लेन्थ हो, यो लेखियो हो। अब एङ्गल, कर्ड एङ्गल भनेको त हेर्नु त, पहिलो कर्डको लागि डिफ्लेक्सन एङ्गल कति आएको थियो? कर्ड डिफ्लेक्सन एङ्गल भनेको यति आएको थियो नि, 0 डिग्री 59 मिनट अघि क्यालकुलेट गर्दा डेल वान यो आएको थियो, लेख्यो। अब डेल टूदेखिको त नर्मल कर्डहरूको भनेको जस्तो कति नर्मल कर्ड भनेको 12वटा आएको थियो, 12वटाको सबैको एउटै एङ्गल आउँछ नि त, 25 मिटरको इन्टरभल 12वटासम्म चाहिँ सबै एउटै एङ्गल लेख्ने। लास्टको भनेको T2को के भन्छ डिफ्लेक्सन एङ्गल कति आएको थियो, त्यो एङ्गल लेख्यो हो। अब के गर्ने त भन्दा यति लेखिसकेपछि अब के गर्ने त? अब टोटल डिफ्लेक्सन एङ्गल निकाल्नको लागि सुरुको यही डिफ्लेक्सन एङ्गल लेखिदिने यतापट्टि हो। अनि यसमा यो जोड्ने, यहाँ लेख्ने हो। अब यति आयो नि, फेरि यतिमा यो जोड्ने, यहाँ लेख्ने, फेरि यतिमा यो जोड्ने, यहाँ लेख्ने, फेरि यतिमा यो जोड्ने, यहाँ लेख्ने। जुन आएको छ त्यसमा तल तल जोड्दै जाने। त्यसको लागि के भन्दा क्यालकुलेटरमा सिधै हानिदिनु तपाईँले। क्यालकुलेटरमा हान्नेको लागि अब के गर्नुभयो त? यहाँनिर क्यालकुलेटरमा हान्दाखेरि पहिलो चाहिँ हाल्ने हो। यहाँ पहिलो हाल्ने जिरो, यो यहाँ हेर्नु, यो डिग्रीको हो होइन, 0 डिग्री अनि 59 मिनट कति छ? 27.27 26, 27.76 डिग्री यो हानिदियो तपाईँले। यसरी यसलाई इक्वल टु हानिदिनु होला। इक्वल टु हानिदिनु भयो। इक्वल टु हानिदिइसकेपछि अब यसलाई के गर्नु त? प्लस हानिदिनु होला, भनेपछि एन्सर बस्छ। अब एन्सर बसेपछि दोस्रो एङ्गल हानिदिनु होला। कति छ दोस्रो एङ्गल? 1 डिग्री 25 मिनट 56 सेकेन्ड, ए 25 मिनट 56.62 सेकेन्ड छ हो। यो आयो नि। अब यसलाई तपाईँले यहाँ यसलाई दिनु होला। यो जोडिदिएपछि दोस्रो आयो, यो आयो हो। यो जोडिदिएपछि दोस्रो आयो नि, 2 डिग्री 25 मिनट, यो सेम आइरहेछ। अब फेरि यही थिचिदिरहनु होला, त्यही एन्सर, त्यही एङ्गल बढ्दै जान्छ क्या, 3 डिग्री आइरह्यो। तपाईँले यसरी जोड्दै जोड्दै यसरी यही इन्टर मात्रै हान्दै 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 जानु होला यसरी, अनि हान्दै लेख्दै जानु होला। लेख्दै गइसकेपछि तपाईँ कहाँसम्म पुग्नुहुन्छ? लास्टकोसम्म पुग्नुहुन्छ नि, लास्ट 13सम्म पुग्नुहुन्छ नि। 13सम्म चाहिँ यही एङ्गल यही जोड्ने हो नि त। यतिको डिस्टेन्स जोड्दै जाने हो, 25, 1 डिग्री 25 मिनट 25 मिनट जोड्दै जाने हो। अनि लास्टको पोइन्ट हान्छ, लास्टको पोइन्ट हान्नुहुन्छ। अब यसमै अब चाहिँ प्लस हान्ने, प्लस। अब लास्टको कति छ? 0 डिग्री 19 मिनट 13.64 सेकेन्ड। अनि इन्टर हानिदियो। लास्टमा कति? 18 डिग्री 30 मिनट 0.84 सेकेन्ड आयो। अब यो मिल्यो कि मिलेन चेक गर्नुको लागि के गर्नु त? अब चेकको लागि 1/2 डेल गर्ने। डेल भनेको हाम्रो कति? 37 डिग्री। 37 डिग्री दुईले डिभाइड गर्दा कति आयो? 18 डिग्री 30 मिनट 0 सेकेन्ड हो। लास्टमा आयो 18 डिग्री 30 मिनट 0 सेकेन्ड हो नि, 84, 0.84 भनेको आयो। एक्ज्याक्ट एन्सर मिल्यो हो। अब क्यालकुलेटर त्यसरी एन्सर हान्दैपछि तपाईँले एन्सर जान्नु भएन भने यो जोडेर यो जोडेपछि यो लेख्नु होला, यो लेखेपछि यो लेखेर यो जोडेर लेख्नु, अनि फेरि यसमा यो जोड्दै जानु, यहाँ लेख्नु, फेरि यसमा यो जोड्नु, यहाँ लेख्नु, फेरि यसमा यो जोड्नु, यहाँ लेख्नु, यसमा यो जोड्नु, यहाँ लेख्नु, यसमा यो जोड्नु, यहाँ लेख्नु, फेरि यसमा यो जोड्नु, यहाँ लेख्नु, फेरि यो भेल्युमा तल्लो जोड्नु, यहीँ त्यही लाइनमा लेख्नु, फेरि यो भेल्युमा यो जोड्नु, यहीँ लेख्नु। यसरी जोड्दै लेख्दै जोड्दै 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 लेख्दै जानु होला है त सबै तपाईँले। त्यसको तपाईँ सक्नुहुन्छ। Thank you so much for watching my video. यस्तै यस्तै नयाँ भिडियोहरूको लागि मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला र कमेन्ट सेयर गर्नु नभुल्नुहोला। Thank you so much for watching my YouTube channel.